चियानमा गएको भ्रष्टाचारीको हड्डी निकालेर कारवाही भएपछि आन्दोलन अन्त्य हुन्छ।
केपी र शेरेलाई बचाउन खोजेका बचाऊ, हामी जनतालाई हान गोली, हामी कुनै आरले छोड्दिनौँ।
अब उहाँहरूले दमन गर्न खोज्नु भने हामी पनि दमन गरिन्छ, हामी पनि कम छैन रगतको खोलो बगाउनु परे गोली खान तयार छ, आउनुहोस्।
65 करोडको कुरालाई लिएर 87 अरबको कुरा लुकाउन खोजिँदैछ। नाम किटेरै आएका व्यक्तिहरूलाई लुकाउन खोजिँदैछ।
हरेक तरिका गरेर जनतालाई मार्न खोजिरहेको छ। केपीले र शेरेले मार, जनता सबै 3 करोडलाई मार, तिमी मात्रै बसेर खाऊ।
आन्दोलन शान्तिपूर्ण चलिरहेको थियो, प्रहरी बीचबीचमा घुसेर हस्तक्षेप गर्ने प्रयास गर्यो, भाँड्ने प्रयास गर्यो, यसलाई कुन रूपमा लिनुहुन्छ?
होइन सरले त्यस्तो भन्न खोज्नु भएको होइन, प्लिज।
हामी एकदमै शान्तिपूर्ण तरिकाले हामीले आफ्नो काम गरिरहेको बेला एक्कासी अल अफ अ सडन कुनै पनि क्षेत्र निषेधित क्षेत्र भनेर घोषणा भएको तपाईँहरूले कहिले सुन्नु भएको छ?
आन्दोलनले गर्दा प्रहरीले धरपकड गर्न खोज्दा यति बेला अवस्था एकछिन भयावह बनेको थियो। अहिले एकदमै अवस्था शान्तिएको छ।
बाँसबारीको छाला जुत्ताको जग्गा फिर्ता गरेर चोखिएका मान्छे फेरि जेल परेपछि आन्दोलनको बन्द हुन्छ। स्वर्ग जस्तो देशमा नर्क जस्तो बनाउने र यो रावणहरुको राज अन्त्य भएपछि यो आन्दोलनको अन्त्य हुन्छ।
यहाँ अवस्था एकदमै नाजुक बनिसकेको छ। यसलाई चाहिँ प्रहरीले निषेधित क्षेत्र भनेर भनिसकेपछि राजसभाका समर्थकहरू, सांसदहरू एकदमै आक्रोशित अवस्थामा हुनुहुन्छ। हिजोसम्म निषेधित क्षेत्र नभएको ठाउँलाई आज निषेधित क्षेत्र तोकेपछि
सबै पोखरेली हुनुहुन्छ होइन, अनि आरोप के लागेको छ, पोखरेली जनताले चाहिँ साथ दिएको छैन, बाहिर बाहिरबाट आएर मात्र होइन।
बङ्गलादेशको कुरा हुन्छ, यहाँ कुनै शङ्का छैन। हेर्नुहोस्,
शान्तिपूर्ण भनेको आन्दोलन एक्कासी चाहिँ प्रहरीले एउटा धरपकड गर्न, तपाईँहरूलाई बल प्रयोग गर्न लागेको थियो। अहिले अवस्था एकदमै शान्तिपूर्ण अवस्थामा आएको छ। के भन्नुहुन्छ, यो प्रहरीले किन यस्तो?
हेर्नुहोस् साथी, यो टेलिभिजन कुन हो?
सुनौलो नेपाल।
ल, सुनौलो नेपाललाई म तपाईँलाई के भन्न चाहन्छु भने यो सही चोकबाट रासपा पार्टी एकदम सौम्यम छ, प्रहरीसँग चाहिँ मित्रता बनाउँदैछ भनिराखेको छ माइकबाट। प्रहरीलाई टच नगर्नुहोस्, प्रहरी भनेको हाम्रो नङ र मासु हो, हाम्रो साथी हो, त्यसलाई टच नगर्नुहोस् भनेर हाम्रो रासपाका नेताहरूले बोलिराखेका छन्। आज आएर घुसपिट यिनैबाट गरेर आज जनतालाई यसरी लखटिन्छ भने अनि त्यहाँ चारवटा नाका बन्द छन्। यो गणतन्त्र कि प्रजातन्त्र हो भाइ? म साथीलाई यो सोध्न चाहन्छु। त्यसो भएको हुनाले ठिक छ, प्रहरीले गोली हानुन्, हामी गोली थाप्न तयार छौँ, हामी तयार छौँ, हानुन गोली छाती थापिदिन्छौँ। तर यिनीहरूले केपी र शेरेलाई बचाउन खोजेका बचाऊ, हामी जनतालाई हान गोली। हाम्रो अनुरोध यही छ भाइ, हामी कुनै आरले छोड्दिनौँ। त्यसो भएको हुनाले आज हामी यति संयम हुँदा हुँदै पनि प्रहरीले हामीलाई छोड्दैन भने अब हामीले पनि छोड्नेवाला छैनौँ।
हिजोसम्म यो निषेधित क्षेत्र नभएको क्षेत्र आज निषेधित क्षेत्र भनेको छ प्रहरीले। यहाँ अगाडि जिल्ला प्रशासन कार्यालय छ, प्रदेश प्रमुख कार्यालय छ, तपाईँहरू भित्र छिरेर चाहिँ केही तोडफोड गर्न सक्नुहुन्छ भन्ने डरले हो कि के हो सरकार?
होइन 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 होइन, हाम्रो त होइन, हाम्रो त कुनै तोडफोड गर्ने हो भने हामी कानुनी प्रविधिमा भित्र छौँ। हामी तोडफोड गर्न कसैको गेट फोड्न जान्नौँ।
सरकार किन बिच्किएको होला? सरकार किन?
अब आफूले खाइराखेको जम्मै देश सक्यो, अब हामी जाने भयौँ भनेर हरेक तरिका गरेर जनतालाई मार्न खोजिराखेको छ। केपीले र शेरेले मार, जनता सबै 3 करोडलाई मार, तिमी मात्रै बसेर खाऊ। पुलिसले नि बुझ्न पर्यो, उहाँका पनि छोराछोरी छन्, उहाँहरूले नि धरपकड नगर्नुहोस्, तपाईँका पनि छोराछोरी छन्। बङ्गलादेशको कुरा हुन्छ, यहाँ कुनै शङ्का छैन। हेर्नुहोस्, त्यस कारणले हामी संयम छौँ। आज आएर देशमा जाने यस्तो विवाद हुँदाखेरिमा जनता मरेका छन्, जनता बस्नु खानु छैन। आज देख्नुभएको त 15 जना एमालेका काङ्ग्रेसका सहकारी पीडित छन्, खाएका छन्, 12 जना एमालेका छन्। खोइ तिनलाई ल्याएको? हिजो स्वास्नी डिभोर्स सर्ने मान्छेलाई खोइ यहाँ ल्याएको? आज रविलाई प्रतिशोध सान्नालाई मात्रै ल्याएको होइन यो सरकारले, खोइ त ल्याएको? यहाँ ल्याउन पर्यो नि, सबै बराबर होइनन्। आज काठमाडौँमा बसेर केपी र तपाईँको शेरेले यो हालत गर्छ भने हिजो अमेरिकामा जाँदाखेरि प्रधानमन्त्रीको के हालत भयो तपाईँहरू सबैले देख्नुभएको छ। आम नेपाली जनताहरूले बुझ्नुहोस्, यो बेलामा पनि तपाईँहरू आउनु भएन भने भोलि यो देश रहनेवाला छैन। हामीले अनुरोध गरेका छौँ, दुर्गा प्रसाई पनि आऊ, राप्रा पनि आऊ, नेत्र विक्रम चन्दन पनि आऊ, सिके प्रसाद पनि आऊ, देशको माया छ भने राप्रा पनि आऊ, राप्रा पनि आऊ, हामी सबलाई गुहार्छौँ। प्रचण्ड पनि आऊ, यदि आउँदैन भने तिम्रो पनि खैरत छैन, आऊ, हामी तयार छौँ भाइ। यो हाम्रो भनाइ यही हो, हाम्रो भनाइ यही हो, कुनै हामीलाई कुनै छैन हामीले। हेर्नुहोस्।
हस्, भयो, धन्यवाद।
हामी छौँ, नआत्तिनु होला बुवा है।
उद्योग सहित लस ल ल होइन, यो सफल हुन्छ।
मैले थोरै काम गर्न पाएँ। हस् हस् हस्, धन्यवाद है।
अब यो बढ्दै जाओस्।
एउटा क्वेसन सोधौँ है, हजुर स्वास्थ्य मन्त्री हुँदाखेरि काम गर्न कतिको सहज भयो?
म चाहिँ राज्य मन्त्री मात्र भए हो, स्वास्थ्य मन्त्री होइन, त्यो पनि हजुरको 19 दिनलाई मात्र हो होइन।
हजुर, राज्य मन्त्री।
19 दिनमा मन्त्रीज्यूसँग अधिकारहरू बाँडफाँड गर्दैखेरि प्रत्यायोजन पनि भएको थिएन।
अब यो अधिकार प्रत्यायोजनै हुँदैन रहेछ राज्यमन्त्रीको, त्यो कुरा पनि थाहा पाइयो एउटा।
युवा
अर्को चाहिँ मैले एउटै मात्र काम 19 दिनको अवधिमा गर्न सकेको भनेको नेपालभरिमा पहिलो पटक महिलाहरूको लागि स्तन क्यान्सरको परीक्षण चाहिँ निःशुल्क हुनपर्छ भनेर त्यसलाई नीतिगत रूपमा ल्याउनको लागि पहल गरेर त्यो अहिले आइसकेको स्थिति छ।
अहिलेको वयोवृद्ध नेताहरूले चाहिँ के भन्नुभएको छ भने अहिले युवा, हजुर, युवा नेताहरूलाई चाहिँ अलिकति अनुभव छैन, उहाँहरू जे पनि बोल्नुहुन्छ घरिघरि, केपी ओलीज्यू, आदरणीय प्रधानमन्त्रीहरू अरूहरूले अनुभव छैन, अनुभव पनि चाहिन्छ, बोलेर मात्रै हुँदैन, काम गरेर देखाउनुपर्छ भन्नुहुन्छ।
मैले हजुर
यहाँ यसमा हजुरको के छ राय?
होइन, उहाँहरूले भन्नुभएको सही हो। हामीलाई ठगेको अनुभव छैन, हामीलाई लुटेको पनि अनुभव छैन, हामीलाई लुट्न अनुभव लिनु पनि छैन, हामीलाई भ्रष्टाचार गर्न अनुभव लिनु पनि छैन। अब त्यो सबै नहुनु भनेको अनुभव नहुनु हो भने हो, हामीसँग त्यो अनुभवहरू छैनन्, तर हामीले पढेका छौँ, बुझेका छौँ, इमानलाई मुटुमा राखेर मातृभूमिलाई शिरमा राखेर हिँडेका छौँ होइन। यो मातृभूमिलाई जे गर्न सकिन्छ आफ्नो पौरखले गर्नेछौँ, सिपले गर्नेछौँ।
मलाई चाहिँ
अर्को कुरा हामीले अध्ययन गरेर होइन,
कुनै पनि युवा नेताले सरी राम्रो गर्नुहुन्छ भने जुनसुकै पार्टीको होस्, हामीले चाहिँ हामी युवा भएको नाताले साथ दिनुपर्छ कि। अहिले कुनै पनि पार्टीको झोले कार्यकर्ता हुने होइन।
हजुरको बसाइ यतै
हजुर, पवित्र लामिछाने, म सरकारी स्कुलमा विगत 11 वर्ष भयो म शिक्षक हुँ, थाई शिक्षक हुँ।
ए हजुर
अनि हामी अहिलेको युवा चाहिँ अब कुनै पनि पार्टी अन्धभक्त हुने होइन कि, जसले राम्रो गर्नुहुन्छ, जुन पार्टीकोले राम्रो गर्नुहुन्छ हामी चाहिँ उहाँलाई चाहिँ समर्थन गर्ने हो।
होइन, यो अभियानमा हामीसँग राष्ट्र स्वतन्त्र पार्टीका मात्र सदस्यहरू हुनुहुन्न, यहाँ काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा प्रत्येक दलका सही व्यक्तिहरू जो देशलाई माया गर्नुहुन्छ उहाँहरू हामीसँग जोडिनु भएको छ।
तपाईँहरू राम्रो गर्नुहोस्, हामी साथ दिन्छौँ।
स्वस्फूर्त रूपले केही साथीहरूले हामी जिल्ला समितिको सदस्य हो भन्नुभएको छ, प्रदेशको सदस्य भन्नुभएको छ, केहीले चाहिँ पार्टीको सदस्य मात्र हुँ, तर तपाईँहरूले देशको झन्डा बोकेर हिँड्नु भएको छ, त्यही भएर हामी जोडिएका छौँ, यो हाम्रो अभियान पनि हो भनेर उहाँहरू आउनु भएको छ।
हस् त, धन्यवाद सिस्टर।
खोज्नुपर्छ। गाउँ गाउँका हरेक सहकारीको लेखा स्थानीय हिसाबले खोजेर तिनको सम्पत्ति पहिला सहकारी सञ्चालकको सम्पत्ति जफत गर्नुपर्छ र ती सहकारीमा पीडित मानिसहरू र निक्षेपकर्ताहरू र ऋणकर्ताहरूलाई बोलाएर सामान्य हिसाबले सल्टाउन सकिन्छ। होला केही सहकारी अलि बढी बिग्रिएका होलान्, तर जुन किसिमले अहिले सहकारी पीडित अथवा सहकारीसित सम्बन्धित देशैभरिको अहिले सहकारी पीडित हाम्रो पार्टीसित अथवा हाम्रो सभापतिसित आन्दोलनमा आउनको उद्देश्य के? हाम्रो सभापतिका कारणले भएको कुनै चिज भएका भए, कानुन पुष्टि भएका भए पनि 65 करोडमा एक पैसा थपिनेवाला छैन। यदि त्यसको दण्ड सजायमा ब्याज वा हर्जना जोड्यो भने 65 करोडको कुरालाई लिएर 87 अरबको कुरा लुकाउन खोजिँदैछ। 87 अरबका नाम किटेरै आएका व्यक्तिहरूलाई लुकाउन खोजिँदैछ। हुँदै नभएका चिजहरू कस्ता कस्ता अदालतमा मुद्दा चलेको छ, अपराधीसित मुद्दा चलेको अभियुक्तसित वा प्रमाणित नभएको मानिससित पनि न्यायाधीशले भेट्न मिल्दैन। त्यस्ता किसिमका हाम्रा नियमहरू कानुनभित्र रहँदै रहँदै गर्दा उसले एउटा पार्टीको प्रधानमन्त्रीलाई उपहार दिएर 10 रोपनी जग्गा उपहार दिएको छ, जसको मुद्दा चलिरहेको छ। 11 रोपनी जग्गा मुद्दा उपहार दिएको छ। पाइन्छ उपहार नजराना दिन पाइन्छ, मुद्दा चल्दा चल्दै दिन पाइन्छ भने यो किसिमको अहिले जुन किसिमको प्रपञ्च भएको छ यो हुन हुँदैन थियो।
तपाईँहरूको आन्दोलन तपाईँको सभापतिलाई बचाउनको लागि हो क्या पुरै सरकारको विरुद्धमा हो चाहिँ खास गरेर?
यो प्रवृत्तिको विरुद्धमा हो। सभापतिलाई त हामीले बचाउनु हुन्थ्यो भने हाम्रो सभापति पनि टिकट काटेर सिङ्गापुर जान सक्नुहुन्थ्यो, हाम्रो सभापति पनि दिल्ली गएर लुक्न सक्नुहुन्थ्यो, हाम्रो सभापति पनि अमेरिका जान सक्नुहुन्थ्यो होला। आफैले आफ्नै पार्टी कार्यालयमा उपस्थित भएर गिरफ्तारी वा आफू हस्ताक्षर गरेर आफू जानुहुन्थेन होला नि त। हामीले गिरफ्तारीका कुराले अन्यथा होइन, गिरफ्तारीका कुरा पनि अन्यथा होइन, अदालतमा मुद्दा चलाउने कुरा पनि अन्यथा होइन। अहिले तपाईँहरू यहीँ हुनुहुन्छ, हामीले मिडियामा तपाईँहरूले देख्नुभएको छ। अहिले हामी त्यहाँबाट अदालत लाने कुरालाई एउटा हामी माननीयहरू 6-7 जना 8 जना माननीयलाई एउटा प्रहरीले, पूर्व मन्त्रीलाई एउटा प्रहरीको सामान्य पदको मान्छेले धक्कामुक्की गर्ने यो मर्यादा हो?
पूर्व मन्त्री,
हामीले कुनै अमर्यादित कार्यक्रम गरेका छौँ यहाँ? कसैका विरुद्धमा हामीले ढुङ्गामुढा गरेका छौँ? यो त कस्तो भने कुकुरलाई घिउ नपचेको कुकुरलाई लातैले हान्नुपर्छ भन्ने सिद्धान्त सिके, कुकुरलाई घिउ दियो भने पच्दैन। अहिले हामीले जहाँसम्म नेपालको आन्दोलनमा, नेपालका इतिहासमा भएका आन्दोलनमा यस्ता किसिमका धरना जुलुसमा शान्तिपूर्ण गरेको सम्भवतः यो पहिलो घटना होला।
अब तपाईँको आगामी आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ?
आगामी आन्दोलन अब यो क्रमबद्ध रूपमै अगाडि बढ्छ। पहिला आज अदालतले अब के किसिमको निर्णय गर्छ र यसपछि हामी अगाडिका कार्यदिशाहरू कसरी गर्ने योभन्दा सशक्त रूपमा
अन्त्य चाहिँ कहिले हुन्छ आन्दोलन?
आन्दोलन अब नेपालमा अब आन्दोलनको सुरुवात भयो। आन्दोलनको अन्त्य तपाईँको दाइ बाहिर हुनुहुन्छ होला, उहाँ फिर्ता आएपछि हुन्छ।
तपाईँले यहाँ जागिर पाएपछि हुन्छ। हामी आज चितवनबाट मुगलिन आउँदै गर्दा 12 घन्टा लाएर आएको बाटो 4 घन्टामा हिँड्ने भएपछि यो आन्दोलनको अन्त्य हुन्छ। भ्रष्टाचारी चियानमा गएको भ्रष्टाचारीको हड्डी निकालेर कारवाही भएपछि आन्दोलन हुन्छ, अन्त्य हुन्छ। यो देशको विकास भएपछि आन्दोलनको अन्त्य हुन्छ। यो देशमा उद्योग खुलेपछि आन्दोलनको अन्त्य हुन्छ। हामीले गरेको आन्दोलन हाम्रो सभापति एउटा व्यक्तिलाई छुटाउन अथवा व्यक्तिलाई बचाउनका लागि होइन। त्यस्ता यो देशका सयौँ रवि, हजारौँ रवि जहाजमा चढेर रमाउँदै गएर लास बोकेर बनेर बाक्सामा आएका रवि र त्यो लासको बाक्सासित घुस खाएको कर्मचारीले घुस नखाने दिन आएको दिन हाम्रो आन्दोलनको अन्त्य हुन्छ। यो 50 लाख मान्छे बेचिएका उद्योग खुलेपछि हाम्रो आन्दोलन बन्द हुन्छ। भिरकुटी कागज कारखाना चलेपछि हाम्रो आन्दोलन खुल्छ, हाम्रो आन्दोलन बन्द हुन्छ, उद्योग खुल्छ। बाँसबारीको छाला जुत्ताको जग्गा फिर्ता गरेर चोखिएका मान्छे फेरि जेल परेपछि आन्दोलनको बन्द हुन्छ। भने आन्दोलन, यो आन्दोलन तपाईँहरूले बुझ्दा व्यक्ति विशेष वा पार्टी विशेषको आन्दोलन होइन, यो देशको आन्दोलन हो, देशको उत्थानको आन्दोलन हो। हाम्रा जनता, हाम्रा भाइ बहिनी, हाम्रा बुवा आमाले दसैँमा पैसा पठाएर खुसी होइन, छोरो आएर, छोरी आएर, ज्वाइँ आएर, चेला चेली आएर दसैँ मनाउन पाएको दिन हाम्रो आन्दोलनको अन्त्य हुन्छ। यो अनन्त छ यो आन्दोलन, तर यो स्वर्ग जस्तो देशमा नर्क जस्तो बनाउने र यो रावणहरुको राज अन्त्य भएपछि यो आन्दोलनको अन्त्य हुन्छ। जनताको राज हुनुपर्छ। अहिले तपाईँहरूले देख्नुभएको छ यो किसिमको दमन, यो किसिमको प्रशासन हो, यो गर्न मिल्ने शैली गरेको छ भन्न मिल्छ। हाम्रो पार्टीले पनि सरकार चलाएको थियो, सरकारमा सामेल भएको त्यो बेलामा हाम्रो पार्टीका मानिस पनि गृहमन्त्री हुनुहुन्थ्यो, सभापति। त्यो बेलामा यस्ता किसिमका प्रपञ्च, यस्ता किसिमका अवैध क्रियाकलाप गरिएको थियो।
हस्, हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।